दिने बनाउनुपर्छ हर चिजहरू। मलाई एउटा डक्टर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, मेरो एउटा स्टुडेन्ट हुनुहुन्छ, उहाँले भन्नुभयो, प्रभुजी म भोलि पर्सि जब जागिर खान्छु म 30% चाहिँ म मन्दिरलाई दिन्छु, छाड्दिनुहोस् यस्तो गफ। मैले यो सुन्दा सुन्दाखेरि थोत्रो भइसकेको छ कान। अहिले खल्तीमा हेर्नुहोस् कति बाँड्न सक्नुहुन्छ, यसपछि डिल गरौँ। त भविष्यको कुरा के गर्नुहुन्छ? भविष्यमा म तपाईँलाई चन्द्रमा उडाइदिन्छु, म पनि भनिदिन्छु भविष्यको कुरा, जे पनि भन्दिनँ भइहाल्यो। म तपाईँलाई एउटा पजेरो दिन्छु दान गरेर, ल भविष्यमा। कहिले भविष्य? जे पनि भन्दा भयो भविष्य, अहिलेको कुरा गर्नुहोस्। अनि उहाँलाई ठ्याक्कै खल्तीमा पर्स निकाल्नु भयो, 1000 रुपियाँ रहेछ। प्रभुजी मलाई भाडा चाहिँ 500 रुपियाँको चाहिन्छ काठमाडौँ, 500 रुपियाँ राख्नुहोस् अलिकति। यो कुरा प्र्याक्टिकल कुरा। भविष्य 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 भनेर यस्तो कहिले पनि आउँदैन यस्तो दिनहरू। जब तपाईँले सोच्नुहुन्छ कि म यस्तो भएर चाहिँ यति मन्दिरलाई दिन्थेँ यसरी, त्यस्तो कुरा आउँदैन। एकपटक के भयो, एकजना मैले यस्तै प्रवचन दिइरहेको थिएँ अनि एकजना माताजी हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो, प्रभुजी मसँग एउटा, हामी त भाडामा बस्छौँ त्यहाँ, मसँग एउटा घर हुन्थ्यो भनेदेखि म मन्दिरलाई एउटा घर दिन्थेँ, बरु म बाहिर बस्थेँ, म डेरामा बस्थेँ, म चाहिँ मन्दिरलाई दिन्थेँ भनेर एकदम भावुक भएर भन्नुभयो। एकदम यसो हेर्दाखेरि मेरो घुँडाबाट आँसु नै आयो। मतलब मैले भने, हो धन्यवाद मान्छे, वा क्या खतरा भन्नुभयो, तपाईँले एउटा मात्रै घर दिनुहुँदो रहेछ माताजी, मसँग यदि घर हुन्थ्यो भने जो जो भक्तहरू आउनुभएको छ खालि एक माला मात्रै जप्ने मान्छे सबैलाई दुई दुईवटा घर दिएर पठाउँथेँ म, साइन गरेर चाहिँ। मसँग यदि घर हुन्थ्यो भने। घर छैन जे पनि भन्दा भइहाल्यो नि। त्यसो भन्दैछ भने तपाईँले एउटा दिन्छु भन्नुभयो त म त दुईवटा दुईवटा तिनवटा तिनवटा पनि दिन्थेँ। भन्दैछ भने जे पनि भन्दा हुन्छ, त्यो भन्ने कुरा होइन कि। सो यस कारणले मतलब हामीहरू जहिले पनि सोच्छौँ यस्तो भएपछि उस्तो गर्छौँ भगवान्को लागि मात्रै, त्यस्तो तर होइन। हामीहरू अहिलेदेखि के छ हामीहरू त्यो दिने। अब केही पनि छैन, पैसाको कुरा पनि होइन, पैसा त्यत्तिकै पैसाको कुरा नगर्नुहोस्। के छ, समय छ अहिले सबैभन्दा। यदि पैसा छैन समय छ, समय दिनुहोस् भगवान्को लागि। बिहान उठ्नुहोस्, 2 घन्टा समय दिनुहोस्। एउटा दुईवटा माला जपेर हुँदैन यो केही पनि, एउटा दुईवटा माला जपेर केही हुनेवाला छैन। अलिकति उत्साह आउनुहोस्। जहिले पनि हामीलाई लाग्छ समय छैन भन्छौँ, समय नभएको कारणले नै माला धेरै जप्नुपर्छ। जोसँग समय छैन उसले धेरै माला जप्नु पर्यो। समय भएकोले त जप्नु पर्यो, बुझ्नुभयो नि। समय नभएकोले पनि फेरि धेरै माला जप्ने, यस्तो बुद्धि लगाउनुपर्छ। मसँग समय छैन यस कारणले म माला जप्छु। म जाडोमा नुहाउँदाखेरि के कसरी कुन टेक्निक लगाएर नुहाउँछु थाहा छ? जाडोमा नुहाउँदाखेरि चिसो पानी हाल्दाखेरि रमाइलो हुँदैन नि, रमाइलो हुँदैन, कसैलाई पनि रमाइलो लाग्दैन चिसो पानी हाल्दाखेरि। तर यो टेक्निकको कुरा हो। मैले पानी हाल्छु अनि मलाई धेरै जाडो भयो भनेदेखि एक बाल्टिन पानीले पुग्छ भने 2 बाल्टिन खराइदिने। किनभनेदेखि यो जाडो हामीलाई एकदमै जाडो लाग्थ्यो भने हामी भगवान्को लोकबाट आउँदै आउँदैन थियौँ नि। यो मूर्ख बुद्धि दिमागले गरेर त यहाँ आएको त। यस कारणले हो मूर्ख मन ल एक बाल्टिन चाहिँ एक्स्ट्रा पृथ्वीमा आएको कारणले एउटा पनिसमेन्ट तँलाई भनेर आफैले हाल्ने। यसपछि तपाईँले दुईवटा बाल्टिन हालेपछि अनि त्यहाँबाट ठिक हुन्छ। जाडो जस्तो कि तपाईँले आफूलाई पानी जब हाल्छ जाडो हुन्छ, ठिक्क पऱ्यो भन्दै हाल्ने आफैलाई, ठिक्क पऱ्यो बुझिस् भनेर यसरी जोस आउने। जस्तो कि तपाईँलाई बिहान उठ्नु गाह्रो हुन्छ, उठ्नु गाह्रो हुन्छ त्यहीँबाट उठ्ने हो। उठ्नु सजिलो भयो त उठ्ने हो, उठ्ने हो, उठ्नु गाह्रो हुन्छ हो। यस कारणले यो एउटा कारण बनाउनु पर्छ उठ्नुको लागि कि मलाई गाह्रो भयो यस कारणले उठ्छु म। यसरी हामीले सबै चिजहरू हामीले यसरी मिलाउन सकिन्छ। अनि त्यसपछि हेर्नु सब चिजहरू तपाईँले भगवान्को मार्गमा हिँड्नुको लागि तपाईँलाई सजिलो हुन्छ, सजिलो हुन्छ एकदमै, केही गाह्रै हुँदैन। हामीहरू दुःख भयो भने पनि भगवान्को नाम जप्ने, सुख भयो भने पनि नाम जप्ने। दुःख भएर यसरी नै यो दुःख भयो आयो भगवान् अति नै भयो यस कारणले म नाम जप्छु। सुख भयो अनि झन् मजाले म नाम जप्छु, भगवान् हजुरले यस्तो कृपा गर्नुभएको छ, मलाई यस्तो सबै चिजहरू दिनुभएको छ, मलाई एकदम राम्रो भइरहेछ, म अब झन् मजाले माला जप्छु। हामीहरूको न त सुख न त दुःख कहिल्यै पनि विचलित हुनु हुँदैन। यही भगवान्ले यो श्लोकमा भन्दै खोज्दै हुनुहुन्छ। सो हामीले आफ्नो जीवन जुन छ, यो जीवनहरू भनेको यो हामीको अहिले जुन जीवन छ, यो जीवन शास्त्रले भन्छ एकदम दुर्लभ छ, एकदमै दुर्लभ छ। हामीलाई थाहा नै छैन अहिले यो केही कतिपय कुराहरू, जस्तो कि आमा बाउले बच्चालाई केही थाहा हुँदैन कि उसको जीवन त्यो पढेको के को लागि उसलाई थाहा हुन्छ हुँदैन। ऊ स्कुल नजानुको लागि ऊ रोको रोइ गर्छ, तर रहे पनि आमा बाउले उसको रोको देखेर पनि जबरजस्ती नै किन नहोस् उसलाई स्कुल पठाउँछ, किनभने आमा बाउलाई उसको भविष्य चिन्ता हुन्छ। यस्तै कुराहरू यो संसार खालि यो संसार जिउनुको लागि मात्रै संसार होइन, यसपछिको संसार छ जुन गुरुले देख्नुहुन्छ, जुन शास्त्रले हामीलाई बताइदिएको छ। र यस कारणले चाहिँ हामीहरू गुरु र शास्त्रको कारणले हामीले त्यो कुरालाई विश्वास गर्नुपर्छ गुरु मार्फतद्वारा। जस्तो कि बच्चा आमा बाउप्रति पूर्ण रूपले समर्पित हुन्छ, ल ठिकै छ हजुरले जे भन्नुहुन्छ म गर्छु भनेर चाहिँ जुन आमा बाउप्रति समर्पित छ, अनि यस्तै प्रकारमा भक्त पनि गुरुप्रति पूर्ण रूपले समर्पित हुनुपर्छ। अनि यसरी चाहिँ हामीहरू गुरुको समर्पणमा हामीहरू त्यो मार्ग देख्न सकिन्छ, त्यो बाटो देख्न सकिन्छ। अनि यसरी हामीहरू अन्तिममा गएर हामीहरू सन्तुष्ट पनि हुन्छ, ओ सही रहेछ भनेर, सही रहेछ भनेर अन्तिममा गएर त्यो 100% त्यो आउँछ। सो त्यहीबाट अहिलेको समयहरू जुन छ, हामीले अलिकति तपाईँहरू जो पनि हुनुहुन्छ, थोरै भक्त हुनुहुन्छ, तर यो धेरै हो। मैले अघि प्रभुलाई पनि भने, भक्त कमाउनुपर्छ, धन भनेको यही हो। तर त्यसको लागि सबै अलिकति बलियो हुनुपर्छ। भक्तिमा, बलमा होइन, भक्तिमा बलियो हुनुपर्छ। सबैले मिलेर धेरै कुरा गर्न सकिन्छ। एक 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 गर्दै गर्दै धेरै ठुलो आर्मी बनाउन सकिन्छ हामीहरूले। सो तर सबैभन्दा यसको ठुलो फाउन्डेसन भनेको सबैले नाम जप्नुपर्छ राम्रोसँगले, राम्रोसँगले नाम जप्ने। एक माला दुई माला गर्ने होइन, पुरा धृत जहिले गर्ने, फेरि एक दिन होइन। कहिलेकाहीँ हामीलाई हुन्छ एक दिन गरिन्छ, अनि यसपछि हामीले भनिन्छ मैले पनि एक दिन गर्थेँ, त्यो कामै भएन। औषधि एक दिन खाएर हुँदैन, फेरि रोग लाग्छ, फेरि खानुपर्छ। तर यो औषधि जुन छ हरिनामको, यो औषधि जहिले जति जति खायो त्यति नै राम्रो हुँदै हुँदै जान्छ। यो एक दिन पनि रोक्नु हुँदैन। म तपाईँलाई कसरी म मेरो नाम जपेँ म त्यो पनि भनिदिन्छु। जस्तो कि मलाई चाहिँ भगवान्को यस्तो कृपा भयो कि म सुरुमा आउँदैखेरि मलाई नामप्रति अलिकति आकर्षण भएँ, अलिकति आकर्षण भएँ। अनि नाम मैले जपेँ। अनि नाम जप्दाखेरि अनि म चाहिँ म अलिकति गिटार पनि बजाउँछु, मेरो गिटार पनि छ त म त्यहाँ उसमा। सो नाम जप्दाखेरि मैले चाहिँ नामबाटै म आकर्षण भएको। र मैले जब माला जप्न थालेँ, मलाई त्योभन्दा अगाडि कस्तो हुन्थ्यो भनेदेखि धेरै कुराहरू खेल्थेँ मनमा। जस्तो कि यहाँ सबैको हुन्छ होला, प्रायः जस्तो तपाईँहरूको सबैको हुन्छ होला। कहिलेकाहीँ त यस्तो हुन्थ्यो कि सुत्दा सुत्दा रातभरि सोचेको सोचे सोचेको बिहान छलाङ उज्यालो हुन्थ्यो, रातभरि निन्द्रै लागेको छैन। अनि स्कुलमा जान्थ्यो, कलेजमा गइन्थ्यो, अनि ह्याङ हुन्थ्यो पुरा दिनभरि यस्तो गऱ्यो, पढाएको केही बुझिँदैन थियो, किन रातभरि सुतेछ, यही कुराहरू सोचेर अनि अति नै गाह्रो हुन्थ्यो मलाई। अनि एक दिन मैले जब माला जप्न थालेँ, अनि मलाई यो सोचाइबाट मलाई मुक्त भइहालेँ, म मुक्त भइहालेँ। मलाई अहिलेसम्म जब म भगवान्को नाम जप्न थालेँ, त्यहाँबाट मलाई कहिल्यै पनि यस्तो दिन आएन कि मलाई निन्द्रा नलागेको दिन। ठ्याक्कै अहिले सुत्यो, ड्याङ्गै निन्द्रा लागिहाल्छ, बिहान मजाले उठ्यो। तर नाम जपेको मैले त्यहीबाट कहिल्यै छोडिनँ। मैले नाम जप्नुलाई म कहिले पनि छोडिनँ। सो त्यहीबाट नाम जप्नु चाहिँ अति नै आवश्यक छ। नाम जप्नु चाहिँ एकदमै आवश्यक छ। आउनुहोस्, आउनुहोस्, बिचमा, पछाडि, अगाडि, जहाँ सजिलो हुन्छ आउनु। हामीहरूको कार्यक्रम समाप्त हुने बेलामा आउनुभएछ, अब फेरि सुरु गर्नुपर्ने हो, फेरि सुरु गर्नुपर्ने हो, स्थिति आएछ भनेपछि। सो त्यहीबाट नाम चाहिँ हामीले एकदमै मुख्य पूर्वक हामीले चाहिँ नाम चाहिँ जप्नुपर्छ, नाम चाहिँ जप्नै पर्छ। अनि मैले अघि भनेको जस्तै केही कुराहरू छ नि, अब मेरो चाहिँ आफ्नो मेरो केही के अरे राम्रो गुण भन्नुहोस् कि मतलब लाइक मेरो पहिल्यैदेखि एउटा के थियो भनेदेखि मैले एउटा चिज गरेपछि नछोड्ने, बरु गरेको गरे गर्ने, चाहे त्यो आओस् नआओस् गर्ने। म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। मेरो आफ्नो म क्लास 12 पढ्दाखेरिको कुरा, मलाई अलिकति टुना मनी जादु मनी यताउता पनि मन पर्थ्यो कि पहिल्यैदेखि, अलिअलि हात हेर्नेदेखि लिएर यताउता। म तपाईँहरूको सबैको सामूहिक हात पनि हेरिदिन्छु, यसो हात देखाउनुहोस् त। तत्काल मसँग यस्तो दिव्य ज्ञान छ।